पुनर्निर्माणको कामको प्रगतिमा देखिएको उदेक लाग्दो अवस्थाले नेपालको विकास प्रगति कसरी हुँदैछ भन्ने दर्शाएको छ। लिटिल पप्पुको चरित्र देखाउँदै रमणले पुनर्निर्माणमा ढिलाइ गरिरहेको छ। यो मनलाग्दीले केही शासक, प्रशासक र स्वयं ठेकेदार कम्पनीलाई त लाभ मिल्ला, तर मुलुकको पहिचान बोकेको धरहरा समयमा बन्न सकेन भने यो मुलुककै लज्जाको विषय बन्ने पक्का छ।
राष्ट्र विकासको लागि पूर्वाधार र पुनर्निर्माण पहिलो शर्त हो। दिगो पूर्वाधार विकास बिना राष्ट्रको समृद्धि सम्भव छैन, यो शासकहरूलाई पनि राम्रोसँग थाहा छ। तर स्थायी कर्मचारीको संयन्त्र र राष्ट्रिय गौरवका आयोजनाहरूको जिम्मा लिनेहरूको बदमासीले गर्दाखेरि देशका राष्ट्रिय गौरवका आयोजनाहरू घिटघिटीमा बाँच्न बाध्य छन्। कृषि, पर्यटन, उद्योग र विकासका कामहरू कागजमा लेखेर मात्रै समृद्धि सम्भव छैन। यसर्थ शासकहरूले रमन जस्ता ठगी गर्ने कम्पनीहरूलाई समयमै सचेत गराउन सकुन्। देशको सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक सम्पदाहरू मुलुकको पहिचान र शान हो, जुन हामीलाई हाम्रो पुर्खाहरूले चिनोको रूपमा सुम्पिएर गएका हुन्। यस्ता धरोहरहरूले मुलुकको शान र मानलाई मात्रै उच्च बनाएको छैन, आर्थिक क्षेत्रलाई उकास्दै सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन पनि सहयोग पुर्याएको छ। अमूल्य गहनाहरू जस्ता राष्ट्रका यी सम्पदाहरू विभिन्न समय कालखण्डमा केही प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त भएका छन् त केही पुराना भएर जीर्ण अवस्थामा पुगेका छन्। जनसङ्ख्याको चाप, वातावरण प्रदूषण र अव्यवस्थित सहरीकरणका कारण पनि यस्ता अमूल्य सम्पदाहरू दिन प्रतिदिन धमिलिँदैछन्। तर सरोकारवालाहरूको चासो भने यसतर्फ पुगेको देखिँदैन। देशकै केन्द्र राजधानी परिसरमै रहेका ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरू धरहरा, रानीपोखरी, हनुमान ढोका क्षेत्र, मन्दिर, पाटीपौवा, चैतन्यहरू 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माण एवं संरक्षण हुन सकेको छैन। बरु अस्तव्यस्तताको फाइदा उठाएर व्यावसायिक उपभोग गर्ने घिनलाग्दो प्रवृत्ति मौलाउँदो छ।
यो हाम्रो यो इन्टान्जेबल कल्चरल हेरिटेज हो, यो संरक्षण गर्नुपर्ने दायित्व भने सरकारकै हो। तपाईँको यो चाहिँ राज्यले यसमा प्रति चाहिँ गम्भीर ध्यान आकर्षण गराउँछु र गम्भीर ध्यान जानुपर्ने विषय हो। यो चाहिँ राज्यले गर्नुपर्ने विषय हो। हेर्नुहोस् न, विडम्बना के छ भने यहाँको स्थानीयहरू चाहिँ अहिले हाम्रो यो सम्पदा संरक्षण गर्नुपर्छ भनेर यहाँ आज उठाउँदै हुनुहुन्छ उहाँहरू। यो त राज्यको दायित्व भनेर। अब उहाँ त एउटा कन्स्ट्रक्सन कम्पनी मात्रै हो, उहाँले सरकारसँग ठेक्का लिएर उहाँले बनायो भने यति भन्नुहुन्छ र अब यो सरकारले पनि सोध्नुपर्ने विषय थियो यो।
उपत्यकाको केन्द्रमा रहेको धरहरा तात्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेका हुन्। त्यसैले यसलाई भीमसेन स्तम्भ पनि भनिन्छ। उनले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप धरहरा बनाउन लगाएका हुन्। त्यस समय धरहराको उचाइ 11 तलाको थियो। त्यसबेला सामाजिक तथा प्रशासनिक सूचना दिन र महत्त्वपूर्ण भेला गराउन धरहराको टुप्पोबाट बिगुल फुक्ने गरिन्थ्यो। सो सूचना सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोत र टुरीखेलमा भेला हुने गर्दथे। यस्तो ऐतिहासिक महत्त्व बोकेको धरहरा विक्रम सम्वत 2072 को भूकम्पले दोस्रो पटक क्षत विक्षत हुने गरी ध्वस्त बनायो, तर 4 वर्ष पुरा हुँदा पनि पुनर्निर्माण हुन सकेको छैन। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा म बनाउँछु भन्ने नाराका साथ धरहरा पुनर्निर्माणको अभियान उद्घाटन गरेका हुन्। पुनर्निर्माणको जिम्मा पाएको रमन कन्स्ट्रक्सनको गति भने कछुवा गतिमा गुज्रिरहेको छ।
अहिलेको टाइमसम्ममा कमसेकम 10 तल्ला नै सिटिनुपर्ने अवस्था छ त्यहाँ, तर एक तल्लाभन्दा सिटिएको छैन, काम स्लो भएको छ। कहीँ यसरी यो झगडा गराएर तपाईँको यो ठेकेदारै भाग्ने यो रणनीति या चाहिँ ठेकेदारले चाहिँ क्षतिपूर्ति लिने रणनीति त होइन भन्ने हामीलाई चाहिँ अलि वडा बसी हामीलाई चाहिँ खुल्दुल लागिरहेको छ, त्यो कहीँ नबन्ने हो कि भन्ने हामी धेरै दुःख लागेको छ। त्यही भएर हामी वडावासी र अब म वडा सदस्य भनौँ, धरहरा चाहिँ बन्नै पर्छ।
देशकै केन्द्रमा रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरू तोकिएको समय सीमाभित्र पुनर्निर्माण हुन नसक्दा राजधानीको सुन्दरतालाई पनि कुरूप बनाएको छ। त्यसो त वर्तमान सरकारले आर्थिक समृद्धि र विकासको मूल नारालाई आत्मसात गर्दै आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको बताइरहेको बेला राष्ट्रिय गौरवका आयोजनाहरूको काम नै फितलो हुनु समग्र देशकै लागि लज्जाको विषय हो। कागजमा सपना देख्ने, व्यवहारमा लागू गर्न नसक्ने शासकहरूको व्यवस्थाका कारण निर्माण र पुनर्निर्माणमा मजाक गरिँदै आएको छ। प्रक्रियामुखी, झन्झटमुखी र नाफाखोरी प्रवृत्तिले विकास आयोजनाले हावा खानुपर्ने व्यवस्था छ। सरकारले सन् 2030 सम्ममा सबल राष्ट्र बनाउने प्रक्षेपण गरिरहेको छ। देशको विकासको लक्ष्यको लागि पूर्वाधार निर्माण र पुनर्निर्माण पहिलो शर्त हो। यस्तो पेचिलो विषयमा मुलुकले यस्ता ठगी निर्माण कम्पनीहरूको मुख ताक्नुले मुलुक उही धरामा छ भन्ने प्रमाणित भएको छ। सीमित मान्छेको शक्तिको आडमा सारा नेपालीहरूको विकासको चाहनामाथि कुठाराघात भइरहेको छ। तसर्थ सरकारले यस्ता गम्भीर विषयहरूप्रति ठन्डा दिमागले सोच्न सकोस् र यस्ता आयोजनाहरू होल्ड गर्नेलाई कानुनको निर्मम डन्डा बर्साउन सरकारले खुट्टा नकमाओस्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
राजनीतिक शक्ति होस् या प्रशासनिक शक्तिले देश र जनताको भन्दा आफ्नो गोजीको चिन्ता गर्छन् र त रमण जस्ता निर्माण कम्पनीका मालिकहरूको सर्वत्र राज चलेको छ। वर्षौंदेखि आयोजना होल्ड गर्ने तर वर्षौं अल्मल्याउने गर्दै आएका छन्। मूलत अदृश्य राजनीतिक शक्तिको आशीर्वादमा रमणहरूको मन पर्दी चलिरहेको छ। रमण जस्ता एक ग्रेडका निर्माण कम्पनी मुलुक बाहिर आयोजना पुरा समयमै गरेका तथ्य पनि छन्, तर मुलुकभित्रका अधिकांश आयोजना बिचल्ली बनाएका छन्, जसले आयोजना होल्ड गर्दै अधुरा बनाएको छ। प्रशासकहरूले तिनै बदमासी गर्नेहरूलाई थमाउँछन्। हुन त यहाँ रमण मात्रै होइन, दर्जनौं ठग निर्माण कम्पनी छन्। राज्यलाई झुलाउने, समय बिलाउने अनि मुलुकको विकास पूर्वाधारको गियरलाई ठप्प पार्ने गर्दै आएका छन्। यसर्थ अबका दिनमा आयोजना सम्पन्न गर्न निर्माण कम्पनीको कार्यक्षमता र कार्य सम्पादनको आधारमा मात्रै आयोजनाहरू जिम्मा लगाउने कठोर नीति र कानुन बनाउन सकेमा मात्रै ठेकेदार कम्पनी तह लाग्न सक्छ। यसर्थ सिंहदरबारमा बस्ने शासकहरूले रमण जस्ता ठग कम्पनीहरूलाई आयोजना हात लगाउँदा देश र जनतालाई दिल दिमागमा राख्न सक्नुपर्छ। होइन भने मुलुकले अहिले जे जे नियति भोगेको छ अझै कैयौँ वर्ष झेल्नु पर्नेछ र मुलुक अविकासतर्फ भासिनेछ। केही सीमित ठगहरू मोटाइरहनेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।